नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसद वैठक संघारमा आइपुग्दा पनि संसदकै नियमावली बनाउन नसकेर अलमलिरहेका दलहरुले अन्ततः नियमावलीमा सहमति जुटाएका छन्। नियमावलीमा मुख्य विवादको पक्ष बनेको फौजदारी अभियोग लागेका सांसदको हकमा के हुने भन्ने विषय तत्कालका लागि निरुपण भएको छ।
आपराधिक कार्यमा लागेको पाइएमा सांसदको पद तत्काल नजाने तर पुर्पक्षका लागि थुनामा रहँदा सेवा, सुविधा र अधिकार भने खोसिने भएको छ। फौजदारी अपराध जस्तो गम्भीर अपराध स्वत सरकारवादी मुद्दा बन्ने हुँदा यस्तो विषयमा दलहरू विभाजित हुनु पक्कै दुःखद पक्ष हो।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। फौजदारी अभियोग लागे पनि सांसदको पद कायमै रहने, पुर्पक्षका लागि थुनामा जाँदा मात्रै सेवा, सुविधा र अधिकार प्रयोग गर्न नपाउने।
यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष कर्मचारी सहित 5 पदाधिकारी पक्राउ। यातायात बन्दको नेतृत्व गरेर अत्यावश्यक सेवा अवरुद्ध गरेको अभियोग।
अब मुलुकमा कुनै पनि सिन्डिकेट नरहने आपूर्ति मन्त्री यादवको दावी, प्रतिफल सहितको बजार अनुगमन गरिने।
उद्योग धन्दामा पनि छ, व्यापारमा पनि सिन्डिकेटहरू छ, शिक्षामा पनि सिन्डिकेट।
अर्थतन्त्र उत्पादनमुखी बनाउने सरकारको तयारी। आउँदो आर्थिक वर्षबाटै उत्पादनलाई महत्त्व दिएर बजेट तर्जुमा गरिने।
ऊर्जा लगायतका क्षेत्रहरू जो हाम्रो विकासका प्राथमिकताका क्षेत्रहरू छन्, त्यो प्राथमिकताका क्षेत्रहरूमा हामी लगानी केन्द्रित गर्दैछौँ।
राष्ट्रिय सभागृहलाई पुनः नयाँ ढङ्गबाट साजसज्जा गरिँदै काठमाडौँ महानगरपालिकाले भारतीय प्रधानमन्त्री मोदीको अभिनन्दन गर्ने भएपछि सभागृहले पायो सजिने अवसर।
सरकार प्रमुखहरू, मन्त्रीज्यूहरूको कार्यक्रम भइरहेको हुन्छ। यो बाहेक अर्को हल पनि छैन।
र अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षमा कर्मा छिरिङ शेर्पा निर्वाचित। 4 उपाध्यक्ष र 11 केन्द्रीय सदस्यमा पनि शेर्पा समूहकै एकलौटी।
नै चिरेर अब नेपाली फुटबलको विकास गर्ने एउटा बाटो खुलेको।
हामी निरन्तर न्युजमा छौँ। सांसदले आपराधिक काम गरे पनि उन्मुक्ति दिने गरी प्रतिनिधि सभाको नियमावली बन्ने भएको छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवाद टुङ्ग्याउँदै मस्यौदा समितिले आपराधिक कार्यमा संलग्न भएको आरोप लाग्ने बित्तिकै निलम्बन नहुने व्यवस्थामा सहमति जुटाएको हो। समितिको आजको बैठकले फौजदारी अभियोगमा पुर्पक्षका लागि थुनामा जाँदा निलम्बन गर्नुको सट्टा सेवा, सुविधा र अधिकार प्रयोग गर्न नपाउने व्यवस्थामा सहमति गरेको हो। समितिमा नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने सदस्य आपराधिक कार्य गर्ने सांसदलाई निलम्बन गर्नुपर्ने र कंग्रेस, राजपा र संघीय समाजवादी फोरम निलम्बन गर्न नहुने पक्षमा थिए। माओवादीबाट प्रतिनिधित्व गर्ने सदस्यले सेवा सुविधा रोक्नुपर्ने बताउँदै आएका थिए। केही सदस्यको असहमतिका बीच 10वटा विषयगत समिति बनाउने निर्णय भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस 7 र सत्तापक्षी एमाले माओवादी केन्द्र 10 को अडानमा थिए। सहमति भएकोले नियमावलीको मस्यौदा भोलिको संसद बैठकमा पेश गरिनेछ। यता अत्यावश्यक सेवा अवरुद्ध गरेको अभियोगमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र मान कर्माचार्य सहित 5 जना पदाधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। अत्यावश्यक सेवा अवरुद्ध गरेको अभियोगमा अपराध महाशाखाको टोलीले शनिबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। यसअघि शुक्रबार महासंघले आह्वान गरेको सार्वजनिक यातायातमा जस्तो अत्यावश्यक सेवा अवरुद्ध गरेको भन्दै यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला लगायत दर्जनौं यातायात व्यवसायीलाई पक्राउ गरेको थियो। सरकारी नीति अनुसार कम्पनीमा दर्ता भएर यातायात सञ्चालन गर्ने लिखित प्रतिबद्धता जनाएपछि विराटनगरमा पक्राउ परेका 3 जना यातायात व्यवसायीलाई जिल्ला प्रशासन कार्यालय मोरङले रिहा गरेको छ। पूर्व नेपाल यातायात व्यवसायी संघमा आबद्ध 3 व्यवसायीलाई प्रहरीले आजै नियन्त्रणमा लिएको थियो। यता जिल्ला प्रशासन कार्यालयले सिन्डिकेट खारेज गर्ने सरकारले स्पष्ट निर्देशनपछि पक्षधर व्यवसायीको खोजी जारी रहेको जनाएको छ।
अहिले पनि अझै पनि प्रचलित कानुन सरकारले लिएको नीतिको विरुद्धमा उहाँहरू आफू पनि लाग्नुहुन्छ र अरूलाई पनि त्यस्तो खालको यदि गतिविधि गर्नुहुन्छ भने त्यसमा चाहिँ प्रहरी प्रशासन चुप लाएर बस्दैन।
स्थानीय प्रशासनले उत्तम चौलागाई, नारायण अधिकारी र टीका भट्टराईलाई रिहा गरेको हो। सरकारले धरपकड गर्न थालेपछि विभिन्न समितिमा रहेका यातायात व्यवसायी सम्पर्कविहीन छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले कुनै पनि प्रकारको सिन्डिकेट बाँकी नरहने दावी गर्नुभएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले उद्योग वाणिज्य र आपूर्ति क्षेत्रमा रहेका सिन्डिकेट हटाउन अध्ययन भइरहेको र चाँडै नै त्यसको प्रभाव देखिने दावी गर्नुभएको हो। यातायात क्षेत्रबाट सिन्डिकेट हटाउन थालिएको अभियान अन्य क्षेत्रमा समेत विस्तार गरिने बताउनुभएका मन्त्री यादवले बजार अनुगमनलाई प्रभावकारी र प्रतिफल सहितको बनाइने जानकारी पनि दिनुभएको छ।
हरेक प्रकारको सिन्डिकेटहरू छ, यातायातमा मात्रै सिन्डिकेट छन्। मान्छेहरूले खालि के हेर्छ भने यातायातमा मात्रै सिन्डिकेट छ, उद्योग धन्दामा पनि छ, व्यापारमा पनि सिन्डिकेटहरू छ, शिक्षामा पनि सिन्डिकेट छ, स्वास्थ्यमा पनि सिन्डिकेटहरू छ। त्यो सबै सिन्डिकेटहरूलाई हामी मतलब एउटा क्रमशः हामी चाहिँ भत्काउने पक्षमा छौँ।
नागरिक समेत सचेत र सजग हुनुपर्नेमा जोड दिनुभएका मन्त्री यादवले उद्योग वाणिज्य र आपूर्ति क्षेत्रमा रहेका विकृतिको जानकारी दिन र सम्बन्धित निकायले कारवाही नगरे सोझै मन्त्रालयमा आउन पनि आग्रह गर्नुभएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा प्रतिक्रियावादीहरूले सत्तामा टिकिरहनका लागि कम्युनिस्टहरू गरिबी बाँड्ने पार्टी रहेको बताउने गरेको दावी गर्नुभएको छ। तर उहाँले आफ्नो सरकारको प्रमुख लक्ष्य समृद्ध नेपाल र सुखी नेपाली बनाउनु नै रहेको प्रश्न पार्नु भएको छ। कार्ल मार्क्सको 2 शतवार्षिकीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै पनि देशका सत्तासीनहरूले विश्वमा कम्युनिस्टहरूलाई असफल बनाउन मार्क्सवादी सिद्धान्तलाई गरिबी बाँड्ने सिद्धान्त भन्दै आरोपित गर्ने गरेको बताउनु भएको छ। नेपालका कम्युनिस्टले मार्क्सवादी विचार र सिद्धान्तलाई सही रूपले बुझेकोले अधिनायकवादी भनेर प्रचार गरेको भए पनि सफल रहेको बताउनुभयो।
हाम्रो सन्दर्भमा हाम्रो नेपालमा भन्दैछौँ हामी, विकास, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही 1848 जनवरीमा प्रकाशित मार्क्स एङ्गेल्सको अगुवाईमा प्रकाशित भएको थियो कम्युनिस्ट घोषणापत्रको नेपाली संस्करणको एउटा सानो पाठो।
कार्यक्रममा सहभागी वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले मार्क्सवादी सिद्धान्त वैज्ञानिक रहेको बताउनु भएको थियो। तत्कालीन जर्मनका सत्ताधारीहरूले सत्तामा टिकिराख्नका लागि नै मार्क्सलाई विभिन्न तरिकाले आरोपित गर्दै देश निकाला गर्न समेत सफल भएको भए पनि अन्ततः मार्क्स विश्वभर नै चर्चित बनेको स्मरण गर्नुभएको थियो।
हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले र माओवादी बीचको एकता प्रक्रिया निष्कर्षमा पुगेको दावी गर्नुभएको छ। जन्मथलो कास्कीको ढिकुर पोखरी पुग्नुभएका अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको संवादले विवादित विषयलाई निष्कर्षमा पुर्याएको दावी गर्नुभएको हो। वाम कार्यदलले तयार पारेको प्रतिवेदनमाथि सामान्य छलफल मात्रै बाँकी रहेकाले पार्टी एकता घोषणामा केही ढिलाइ भएको बताउनुभएका अध्यक्ष दाहालले एकताले नेपाली राजनीतिमा नयाँ आयाम थप्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब अरू कुराहरू चाहिँ पार्टी एकताको कुरा पार्टी एकता हुन्छ, एकदम ढुक्क हुनुहोला। अहिले चाहिँ म यहाँबाट फर्केर गएपछि अस्ति प्रधानमन्त्री र मेरो बिचमा लामो कुराकानी गरेर अलिअलि बाँकी रहेका बिट मार्न बाँकी थियो, त्यो बिट पनि करिब करिब मरेको छ र अहिले मैले अब त्यो कार्यदलले दिएका दुईटा प्रतिवेदनमा भाषा अलिकति परिमार्जन गरेर टुङ्ग्याउने भन्ने भएको छ, टुङ्गिन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला, पार्टीको बारेमा त्यो एकताबद्ध भएरै जान्छ। दुईटा पार्टी मात्रै होइन, अब बिस्तारै अरू पनि कम्युनिस्ट नामका जति फेरि यहीँ आएर जोडिनुपर्ने अवस्था आउँछ।
स्थिर सरकारसँगै मुलुकको विकास र समृद्धिका लागि मार्क्स र लेनिनको सिद्धान्त पछ्याउने अन्य दल समेत एकता प्रक्रियामा आउनुपर्ने उहाँको भनाइ थियो। दुई दिनअघि दुई अध्यक्षबीच राजनीतिक प्रतिवेदनकै भावना अनुसार जनयुद्धलाई पनि विधानमा समावेश गर्ने, चुनाव चिन्ह सूर्य राख्ने र केन्द्रीय समितिमा संख्या केही तलमाथि भए पनि समानताका आधारमा पार्टी एकता गर्ने सहमति भएको थियो। अर्थ मन्त्रालयले उत्पादनमा आधारित अर्थतन्त्रमा जोड दिएको छ। अर्थ मन्त्रालयका उच्च अधिकारीले अर्थतन्त्र परम्परागत नभई उत्पादनमा आधारित हुनुपर्नेमा जोड दिएका हुन्।
आउँदो आर्थिक वर्षबाट उत्पादनलाई महत्त्व दिएर बजेट तर्जुमा गरिने बताएको अर्थ मन्त्रालयले उत्पादन बढाएर व्यापार घाटा कम गराउनु नै सरकारको मुख्य लक्ष्य हुने पनि स्पष्ट पारेको छ।
अबको अर्थतन्त्र र अबको दृष्टिकोण भनेको उत्पादनमा आधारित भएको दृष्टिकोण हो र अर्थतन्त्र उत्पादनमा आधारित भएर अगाडि बढ्छ भन्ने मान्यतालाई आत्मसात गर्दै केही न केही नयाँ दृष्टिकोणहरू ल्याउने गरी हामी बजेट तर्जुमाको दौरानमा छौँ र त्यही कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानी केन्द्रित गर्न नयाँ नीति ल्याइने जनाएको मन्त्रालयले उद्योग क्षेत्रमा पनि लगानी बढाएर आत्मनिर्भरतर्फ लाग्ने गरी योजना बनाउने तयारी भइरहेको पनि स्पष्ट पारेको छ।
कृषि, पर्यटन, त्यस्तै गरी ऊर्जा लगायतका क्षेत्रहरू जो हाम्रो विकासका प्राथमिकताका क्षेत्रहरू छन्, त्यो प्राथमिकताका क्षेत्रहरूमा हामी लगानी केन्द्रित गर्दैछौँ।
सरकारसँग 800 अर्ब राजस्व सङ्कलन गर्नुपर्ने चुनौतीपूर्ण लक्ष्य रहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। अब मेन न्युज। करिब 4 वर्ष पहिले दक्षिणी एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनका समयमा नयाँ स्वरूपमा मर्मत गरिएको राष्ट्रिय सभागृहको पुनः मर्मत र रङ रोगन कार्य तीव्र बनाइएको छ। काठमाडौँ महानगरपालिकाले 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अभिनन्दन गर्ने भएपछि राष्ट्रिय सभागृहलाई पुनः सजाउन थालिएको हो। एक रिपोर्ट।
मुलुकले कुनै ठूला अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्नुपर्दा प्रयोग गर्न भन्दै करिब 4 वर्ष पहिला केही नयाँ संरचना थप्दै राष्ट्रिय सभागृहलाई नयाँ स्वरूप प्रदान गरिएको थियो। मुलुककै एकमात्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनको रूपमा प्रयोग गर्न थालिएसँगै खड्किएको सभाहलको अभाव कम गर्न राष्ट्रिय सभागृहको मर्मत तथा पुनर्निर्माण गरिएको थियो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि मात्र प्रयोग गर्न भनेर पुनर्निर्माण गरिएको राष्ट्रिय सभागृह पछिल्ला वर्षहरूमा राजनीतिक दलका कार्यक्रमहरूमा समेत प्रयोग हुन थालेपछि सभाहलका कुर्ची तथा अन्य सामग्रीहरू बिग्रिएका थिए। काठमाडौँ महानगरपालिकाले 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गर्ने भएसँगै राष्ट्रिय सभागृहले मुहार फेर्ने भएको छ।
हाम्रो 29 गते लगभग डेट चाहिँ फिक्स भइसकेका, टाइम फिक्स भइसकेको छैन, लगभग 29 गतेको भन्ने कुरा अहिलेसम्म परराष्ट्रबाट आइरहेछ। काठमाडौँ महानगरपालिकाले उहाँलाई चाहिँ नागरिक अभिनन्दन गर्ने चाहिँ प्रोग्राम छ।
राजनीतिक दलका कार्यक्रमहरूलाई प्रयोगमा नदिने भने पनि प्रधानमन्त्री तथा मन्त्रीहरू सहभागी हुने कार्यक्रमहरूको लागि हल प्रदान गर्नु बाध्यता रहेको महानगरपालिकाको भनाइ छ।
नेपाल सरकार र विदेशी कूटनीतिकहरू नियोगका प्रोग्रामहरूलाई हामीले दिने गरेका छौँ, किनभने यो देशका अब राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, मन्त्रीज्यूहरूको कार्यक्रम भइरहेको हुन्छ, किन्तु यो बाहेक अर्को हल पनि छैन। त्यसले गर्दाखेरि हामी यो बाध्य पनि छौँ।
महानगरपालिकाले आर्थिक आर्जनको स्रोत बनाउँदा राष्ट्रिय सभागृहको हाल बेहाल बन्दै आएको प्रष्ट छ। कुनै पनि कार्यक्रमलाई नदिँदा माकुराले जालो हाल्ने तर्क गर्ने महानगरपालिकाले अब भने यसको समुचित प्रयोगमा ध्यान दिनै पर्ने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नालिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
मुलुककै जेठो उद्योग विराटनगर जुट मिलका मेसिनरी र सामान हराएको र बेचिएको घटना छानबिन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समिति बनाउने भएको छ। आज विराटनगर स्थित जुट मिलको स्थलगत अनुगमनपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उद्योगको प्राविधिक अनुगमन, भ्रष्टाचार छानबिन र उद्योग पुनः सञ्चालन गर्न सकिने नसकिने बारे अध्ययन गर्न छानबिन समिति बनाउन लागि जानकारी दिनुभएको हो। उहाँले रुग्ण सरकारी उद्योगलाई सञ्चालन गर्ने सरकारको गृह कार्य पनि भइरहेको बताउनु भएको छ। विराटनगर जुट मिल सरकारले सञ्चालन गर्न नसकेपछि दुई पटक निजी क्षेत्रलाई सञ्चालन गर्न दिएकोमा मिल सञ्चालन गर्न नसकेपछि पछिल्लो पटक मजदुरको सहयोगमा सरकारबाट नियुक्त सञ्चालक समितिले जुट मिल सञ्चालन गर्दै आएको थियो। निजी क्षेत्रबाट उद्योग सरकारलाई हस्तान्तरण गर्ने क्रममा धेरै मेसिन र सामान बेचिएको मजदुरले बताउँदै आएका छन्। पश्चिम नवलपरासीको नेपाल भारत सीमा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती सुरु गरेका छन्।
सीमा क्षेत्रमा हुँदै आएको चोरी, तस्करी र आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने उद्देश्यले संयुक्त गस्ती सुरु गरिएको हो। नेपाल भारत 10 गजा क्षेत्र नवलपरासीको पल्ही नन्दन 2 गोपालपुर 505 नम्बर पिल्लरदेखि सुरु भएको गस्ती पल्ही नन्दन 6 गिर्मी 508 पिल्लरसम्म गरिने सशस्त्र प्रहरी निरीक्षक प्रकाश कुमार ढकालले जानकारी दिनुभयो। संयुक्त सीमा सुरक्षा गस्तीमा भारतीय सीमा सुरक्षाकर्मीको नेतृत्व भारतीय एसएसबी ठुटीबारीका इन्सपेक्टर राघवेन्द्र सिंह र नेपालतर्फका सशस्त्र प्रहरी हरपुरका सशस्त्र प्रहरी निरीक्षक ढकालले गर्नुभएको छ। नेपाल कला कौशलमा धनी छ। यही कला कौशलले आज विश्वभर नेपाललाई चिनाएको पनि छ। यही कला कौशललाई नजिकबाट निहाल्न वर्षेनी धेरै मात्रामा पर्यटक नेपाल भित्रन्छन् पनि। एक रिपोर्ट।
हेटौँडाका विजय लोप्चनको दिनचर्या मूर्ति बनाएरै बित्ने गरेको छ। उनी अहिले ललितपुर स्थित बालकुमारीको गल्लीमा बसेर मूर्तिलाई जीवन दिइरहेका छन्। बिहान उठेदेखि राति अबेरसम्म उनी लगातार विभिन्न प्रकारका मूर्ति बनाउने, बुट्टा कुद्ने र बजारसम्म बिक्रीका लागि पुर्याउने गर्दछन्। विगत 5-6 वर्षदेखि निरन्तर मूर्ति बनाएर खारिएका लोप्चन बजारमा मूर्तिको माग उच्च रहेको बताउँछन्।
मूर्ति त सबै बुद्धको भयो, यो तारा खिचडीहरू अनि गुरु भन्ने हुन्छ अर्को देउता होइन, त्योहरू सबै बनाउँछ।
मार्केटमा जस्तो अर्डर आयो त्यस्तै गरिदिने हो क्या।
अर्डर अनुसार बनाएको छ।
मूर्ति बनाउन मेहनत धेरै हुने गरे पनि आम्दानीको हिसाब भने कम हुने गरेको कालीगढहरूको गुनासो छ। बजारमा मूर्तिको माग उच्च रहे पनि कालीगढ अभाव, कच्चा पदार्थको असहजता र मुनाफा कम भएकोले मूर्ति बनाउने काम सङ्कटमा पर्ने खतरा बढेको छ। नेपालमा बनेको विभिन्न देवी देवताको मूर्तिहरू विश्व बजारमा पनि उत्तिकै माग रहेको कालीगढहरू बताउँछन्।
हामीले एउटा देउता यो देउता गर्नु पऱ्यो भने हामीले 7,000 पाउँछ होइन। यसको ज्याला स्याला काटेर उयो गरेर हामीले जम्मा लगभग प्राइस चाहिँ 5,000 पाउने हुन्छ क्या हप्तामा होइन। त्यही हो। अब कुनै बेलामा अब कहिले गणेश आउँछ, कहिले बुद्ध आउँछ, कहिले लक्ष्मी आउँछ होइन, त्यो अनुसारको काम हुन्छ, त्यही हो।
एउटा मूर्ति तयार पार्न कम्तीमा पनि 7 दिन लाग्ने गर्दछ। कालीगढहरूले एउटा मूर्ति तयार पारेको 4 देखि 5 हजारसम्म ज्याला लिने गर्दछन् भने बजारमा 15 देखि 20 हजारसम्म बिक्री हुने गर्दछ। नेपालमा हरेक वर्ष करोडौं मूल्य बराबरका मूर्तिहरू निर्यात हुने गरेको छ। विशेष गरी नेपाल घुम्न आउने विदेशी पर्यटकहरूले नेपालको उपहारको रूपमा विभिन्न भगवानहरूको मूर्ति लिएर जाने गर्दछन्। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, ललितपुर।
अब 24 बिजनेस। सुनसरीको रामधुनी नगरपालिका स्थित 64 बिघा पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। ठूलो सिमसार क्षेत्र, वन जङ्गल तथा जङ्गल क्षेत्रमा निस्कने पानीको मूललाई संरक्षण गरी तालका रूपमा विकसित गरिएपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि 64 बिघा आकर्षणको केन्द्र बनेको हो। एक रिपोर्ट।
भुलभुलैयाबाट निस्कने पानीलाई संरक्षण गरी राष्ट्रिय संरक्षण ताल बनाइएको हो। सुनसरी सामुदायिक वन उपभोक्ता समितिको वन क्षेत्रमा विभिन्न संरचनाहरू बनाएर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गरी काम भइरहेको छ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा इमान सिंह चेम्जोङ पार्कको नाम दिएर निर्माण भइरहेको यस क्षेत्रमा आन्तरिक पर्यटक आउने क्रम सुरु भएको पार्क समितिका उपाध्यक्ष एवं परिकल्पनाकार शशि राईको भनाइ छ।
72 सालमा ड्याम बाँध्यो। ड्याम बाँधेपछि यहाँ ताल पानी जम्यो अनि मान्छे आउन थाल्यो, मनमोहक भयो। र यस्तै किसिमले यसलाई अब हामीले लगातार निरन्तरता दिइरहेका छौँ र यो पूर्वकै नेपालकै एउटा नमुना क्षेत्र बनाउने मेरो परिकल्पना हो।
यस क्षेत्रमा ताल निर्माण गर्ने कार्यदेखि विभिन्न टहराहरू निर्माण गरिँदैछ। 64 बिघा अहिले साइक्लिङ गर्नेहरूको गन्तव्य समेत बन्न थालेको छ। धरानदेखि यस क्षेत्रसम्म जंगलभित्रको बाटो प्रयोग गर्दा 20 मिनटको साइक्लिङ यात्रा रहने बताइएको हो। 64 बिघा प्रदेश नम्बर 1 को पर्यटकीय स्थलको निकै राम्रो सम्भावना बोकेको ठाउँ भएकोले पनि यसको संरक्षण र विकासमा अझै बढी ध्यान दिनुपर्ने पर्यटकहरूको सुझाव छ।
यस क्षेत्रमा चाहिँ विभिन्न प्रजातिका बोट बिरुवा, आकर्षक रमणीय खेल मैदान सँगसँगै पिकनिकमा रमाउन चाहने धेरै आन्तरिक पर्यटकलाई पनि यस क्षेत्रले आकर्षण गर्न सक्छ। त्यस हिसाबले यस क्षेत्रको विकासको क्रमलाई हामीले भोलिको दिनमा राम्रो प्रमोट गर्न सकेको खण्डमा पूर्वाञ्चलमै राम्रो एउटा पर्यटकीय क्षेत्रको रूपमा यो विकसित हुन सक्छ।
यस ताल क्षेत्रमा परम्परागत डुङ्गा तथा पाइडलवाला दुई दुई डुङ्गाहरू सञ्चालनमा छन्। पार्क समितिले 3वटा तालको पानीबाट विद्युत उत्पादन गर्ने समेत बताएको छ। प्रशस्त सम्भावना बोकेको क्षेत्र भए पनि प्रचार प्रसारको अभावमा अपेक्षाकृत रूपमा पर्यटकहरू नआएको गुनासो भने समितिको छ। न्यूज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
न्युजको क्रम जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
Akhil Nepal football सङ्घ एन्फाको अध्यक्षमा कर्मा छेरिङ शेर्पा निर्वाचित भएका छन्। ललितपुरमा आज भएको 16औं साधारण सभाले शेर्पाको नेतृत्वमा एन्फाको नयाँ कार्यसमिति निर्वाचित गरेको हो। प्रत्याशी मणि कुँवरलाई 51 मतले हराउँदै शेर्पा अध्यक्ष चुनिएका हुन्। शेर्पाले 63 र कुँवरले 12 मत पाए। विजयपछि नवनिर्वाचित अध्यक्ष शेर्पाले यो नेपालको फुटबलको जित भएको बताउनु भएको छ।
यो जितलाई अब एउटा नेपाली फुटबलको जित भनेर हामी भनिरहेछौँ। र नेपाली फुटबल जुन अवस्थामा छ, अब त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी चिरेर अब नेपाली फुटबलको विकास गर्ने एउटा बाटो खुलेको जस्तो मलाई लाग्छ।
विधिसम्मत नभएको भन्दै निर्वाचन प्रक्रियामा सहभागी नहुने घोषणा गरे पनि प्रक्रियागत रूपमा कुँवरको उम्मेदवारी कायमै थियो। यस्तै उपाध्यक्षमा शेर्पा प्यानलका पंकज विक्रम नेमाङ, उपेन्द्रमान सिंह, कृष्णबहादुर थापा र वीरबहादुर खड्का निर्वाचित भएका छन्। 4 उपाध्यक्षका लागि 9 जना प्रतिस्पर्धामा थिए। 11 सदस्यीय कार्यसमितिमा दावा लामा, निरोज खड्की, पूर्णमान चित्रकार, रविन्द्रनाथ श्रेष्ठ, मधुसूदन उपाध्याय र प्रदेश सिंह राठोर निर्वाचित भएका छन्। यस्तै दिनेश व्यञ्जनकार, दीर्घबहादुर केसी, किरण राई, विजय घले र रत्नकुमार श्रेष्ठ पनि सदस्य चुनिएका छन्। सदस्यमा निर्वाचित सबै शेर्पा प्यानलकै हुन्। सदस्यमा 29 जना बीच प्रतिस्पर्धा भएको हो। महिला सदस्यमा पेमा लामा निर्विरोध भएकी थिइन्। 77 मध्ये 76 मत खसेको थियो। एन्फा इतिहासमा पहिलो पटक कार्यसमिति चयन निर्वाचनबाट भएको हो। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाका शासक किम जोङ उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच हुने भेटवार्ताको मिति र स्थान तय भएको छ। व्हाइट हाउस अघि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले तय भइसकेको भेटवार्ताको मिति र स्थान छिट्टै घोषणा गरिने जानकारी दिएका हुन्। वार्ताबाट निकै सकारात्मक कुरा बाहिर आउनेमा आफू विश्वस्त रहेको पनि ट्रम्पले बताएका छन्। राष्ट्रपति ट्रम्पले किमलाई भेट्नु अघि वार्ताका एजेन्डा लगायत विषयमा छलफल गर्न मे 22मा दक्षिण कोरियाका राष्ट्रपति मुन जाई उनलाई व्हाइट हाउसमा स्वागत गर्ने बताइएको छ। किम ट्रम्प बीच हुने ऐतिहासिक वार्ता मे महिनाको अन्तिम वा जुनमा हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले यसअघि नै ट्विट गर्दै किमसँग उत्तर र दक्षिण कोरियाको संयुक्त सैन्य नियन्त्रित सीमा क्षेत्रमा वार्ता हुन सक्ने औल्याएका थिए। पछिल्लो समय वार्तास्थल सिङ्गापुर पनि हुन सक्ने बताइएको छ। अब 24 प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। फौजदारी अभियोग लागे पनि सांसदको पद कायमै रहने, पूर्वपक्षका लागि थुनामा जाँदा मात्रै सेवा सुविधा र अधिकार प्रयोग गर्न नपाउने।
यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष कर्मचारी सहित 5 पदाधिकारी पक्राउ। यातायात बन्दको नेतृत्व गरेर अत्यावश्यक सेवा अवरुद्ध गरेको अभियोग।
अब मुलुकमा कुनै पनि सिन्डिकेट नरहने आपूर्ति मन्त्री यादवको दावी, प्रतिफल सहितको बजार अनुगमन गरिने।
उद्योग धन्दामा पनि छ, व्यापारमा पनि सिन्डिकेटहरू छ, शिक्षामा पनि सिन्डिकेट।
अर्थतन्त्र उत्पादनमुखी बनाउने सरकारको तयारी, आउँदो आर्थिक वर्षबाटै उत्पादनलाई महत्त्व दिएर बजेट तर्जुमा गरिने।
ऊर्जा लगायतका क्षेत्रहरू जो हाम्रो विकासका प्राथमिकताका क्षेत्रहरू छन्, त्यो प्राथमिकताका क्षेत्रहरूमा हामी लगानी केन्द्रित गर्दैछौँ।
राष्ट्रिय सभागृहलाई पुनः नयाँ ढङ्गबाट साजसज्जा गरिँदै काठमाडौँ महानगरपालिकाले भारतीय प्रधानमन्त्रीको अभिनन्दन गर्ने भएपछि सभागृहले पायो सजिने अवसर।
सरकार प्रमुखहरू, मन्त्रीज्यूहरूको कार्यक्रम भइरहेको हुन्छ। यो बाहेक अर्को हल पनि छैन।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्षमा कर्मा छिरिङ शेर्पा निर्वाचित, 4 उपाध्यक्ष र 11 केन्द्रीय सदस्यमा पनि शेर्पा समूहकै एकलौटी।
वर्ष नै चिरेर अब नेपाली फुटबलको विकास गर्ने एउटा बाटो खुलेको।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।